जनवरी 1st अथवा अङ्ग्रेजी वर्षको पहिलो दिन जनवरी 1 तारिकलाई विश्व समुदायले नयाँ वर्षको रूपमा मनाउँदै गरेको अवसरमा नेपाली युवाहरूको टोलीले यसलाई विदेशी नामले परिचित गराउनुभन्दा पनि हाम्रो नेपाली मौलिकता, नेपाली पहिचान र नेपाली चाहिँ धरोहरलाई जीवन्त राख्दै नेपालीहरूको पहिचानलाई अथवा नेपालीहरूको गौरवलाई बढाउने उद्देश्यका साथ विक्रम सम्वत 2070 सालमा वा 2014 सन् 2014 सालबाट यो नयाँ वर्ष अङ्ग्रेजी नयाँ वर्षको समयलाई टोपी दिवसको रूपमा मनाउँदै आइएको पाइन्छ। र कुरो रह्यो टोपी दिवस भन्न साथ विशेषतः नेपालीहरूको गौरव, नेपालीहरूको पहिचान र नेपालीहरूको राष्ट्रिय पोसाकको रूपमा चिनिँदै आएको दौरा सुरुवाल र त्यसमाथि शिरमा लगाइने ढाका टोपी अथवा पूर्वेली टोपी अथवा चाहिँ भादगाउँले कालो टोपी अथवा विभिन्न प्रकारका यस्ता टोपीहरूलाई राष्ट्रिय पोसाकको रूपमा अथवा राष्ट्रिय टोपीको रूपमा मानिन्छ। र अब कुरो रह्यो ढाका टोपी भन्ने नामको प्रसङ्गमा सुरुका समयमा विशेषतः काठमाडौँमा रहेका नेवार समुदाय भनौँ अथवा काठमाडौँ मण्डपभित्र बसोबास गर्ने सम्पूर्ण मानिसहरूले दौरा सुरुवाल र ढाका टोपीलाई आफ्नो गौरव र पहिचानको रूपमा प्रयोग गर्दै आएको पाइन्थ्यो। र सुरुमा धागो कातेर बनाइएको टोपी भएको कारणले गर्दा ढाका टोपीको नामले चिनिँदै आएको थियो र पछि कालान्तरमा गएर ढाका भन्ने शब्द अपभ्रंश भएर ढाकाको रूपमा परिणत भएको हुनुपर्छ भन्ने विभिन्न व्यक्तिहरूको भनाइ वा मान्यता रहेको छ। कतिपयहरूले टाउको ढाक्नको लागि प्रयोग गरिने टोपी भएको कारणले गर्दा ढाक्न प्रयोग हुने भनेर ढाकाको नाम यसलाई दिएको भन्ने पनि पाइन्छ। जे जसरी यसको नाम प्रयोग भएको भए तापनि यो विशेषतः घरबुना धागो कातेर तयार गरिएको र त्यही अनुसार चाहिँ परम्परागत तरिकाले चाहिँ तानमा बुनेर तयार पारिएको टोपी र त्यही टोपी चाहिँ पछाडि विकास हुँदै जाने क्रममा विभिन्न किसिमका मेसिन प्रविधिको विकास भइसकेपछि अन्य तरिकाले पनि निर्माण भए होलान् र जे भए तापनि यसको ओरिजिन भनेको धागो काटेर घरबुना प्रक्रियाले अथवा हातले बुनेर तयार पार्ने टोपी भन्ने बुझिन्छ। विशेषतः यो टोपी को प्रसङ्गमा यो कहिलेबाट राष्ट्रिय पोसाकको रूपमा परिणत भयो भन्ने विषयमा कतिपय व्यक्तिहरूको भनाइअनुसार यो प्राचीन ऋषिमुनिहरूको समयदेखि नै चाहिँ यो नेपालमा दौरा सुरुवाल र ढाका टोपीहरू प्रयोगमा आइरहेको थियो र लगाइरहेको थियो भनिन्छ। र यो प्रकारको जुन पोसाक भनेको तराईदेखि पहाड र हिमालसम्म जुनसुकै हावापानी र जुनसुकै वातावरणमा पनि सबैको लागि सधैँको लागि सान्दर्भिक हुने पोसाक भएको कारणले गर्दा सबैले यसलाई चाहिँ महत्त्वपूर्ण र समय सापेक्षी र हरेक वातावरणमा सान्दर्भिक हुने पोसाकको रूपमा मान्दै आएको पाइन्छ। र यो ढाका टोपीको सन्दर्भमा जङ्गबहादुर राणा जब प्रधानमन्त्री भएको बेलामा उनलाई आफ्ना दिदीबहिनीले तिहारको समयमा टीका लगाई ढाका टोपी पहिराइदिएको र उनले आफ्नो दिदीबहिनीले उपहार स्वरूप दिएको जुन ढाका टोपी र दौरा सुरुवाल लगाएर आउँदा बाँकी दिनमा चाहिँ आफ्ना कार्यालयहरूमा गएको र यो ड्रेस नै अथवा यो पोसाक नै सबैको लागि सधैँको लागि जुनसुकै वातावरणमा पनि सान्दर्भिक हुने र यसलाई नै राष्ट्रिय पोसाकको रूपमा घोषणा गरौँ भन्ने उहाँको अभिप्रायका साथ जङ्गबहादुर राणाको पालाबाट यो चाहिँ राष्ट्रिय पोसाकको रूपमा हिमाल पहाड तराईदेखि लिएर हरेक ठाउँ ठाउँमा चाहिँ यो चाहिँ राष्ट्रिय पोसाकको रूपमा परिणत भएको भन्ने भनाइ पाइन्छ। तर कुनै पनि लिखित प्रमाण भने यही समयबाट यसरी नै भएको हो भनेर माइनोटसहितको लिखित प्रमाण भने खासै पाइँदैन। सम्भवतः जङ्गबहादुर राणाको पालाबाट नै यसलाई राष्ट्रिय पोसाकको रूपमा घोषणा गरिएको हो र हुनुपर्छ भन्ने भनाइ छ। र अब कुरो रह्यो अहिले पछिल्लो समयमा ढाका टोपीको प्रसङ्गमा जब 2070 सालबाट सुरुवात भएको र युवा युवतीहरूले यसलाई विशेष आकर्षणका साथ र विशेष गौरवका साथ ढाका टोपीलाई राष्ट्रिय पोसाकको रूपमा मान्दै आएको प्रसङ्ग रहेको छ। र नेपालको सन्दर्भमा जब हाम्रा राष्ट्रका जल्दा बल्दा राजनीतिज्ञ भनौँ अथवा चाहिँ राजनीति र विकासको राम्रो भिजन भएका नेता जुन डाक्टर बाबुराम भट्टराईको पालामा।
उहाँले मन्त्री परिषदबाट निर्णय गरेर नै दौरा सुरुवाल र ढाका टोपी मात्र राष्ट्रिय पोसाक नभइकन सम्पूर्ण देशका सम्पूर्ण प्रकारका चाहिँ पोसाकहरू, सबैले पहिरिरहेका पोसाकहरू चाहिँ राष्ट्रिय पोसाक हुनुपर्छ भनेर उहाँले चाहिँ जुन उद्घोष गर्नुभएको थियो त्यस विषयमा चौतर्फी तवरबाट सबै क्षेत्रका मानिसहरूले त्यसको विरोध गरे। किनभने कतिपय समुदायका मानिसहरूले चाहिँ विभिन्न किसिमका लालछना लगाएर ढाका टोपी दौरा सुरुवाल चाहिँ ब्राह्मण परिवारका मान्छेले प्रयोग गर्ने पोसाक हो र यो ब्राह्मणहरूको पोसाक हो र योबाट चाहिँ हामीहरू चाहिँ टाढा रहनुपर्छ भन्ने खालका नकारात्मक दृष्टिकोण राख्ने समुदाय पनि यी समाजमा पाइयो र तिनै समुदायलाई खुसी पार्ने उद्देश्यले पनि हुनसक्छ सम्भवतः उहाँले त्यस किसिमको उद्घोष गर्नुभयो। तर वास्तवमा सबै रूपलाई बुझेर ल्याउँदा, अध्ययन गर्दा, मनन गर्दा यो चाहिँ ब्राह्मण परिवारका अथवा क्षेत्री परिवारका मान्छेले मात्रै पहिरने पोसाक नभएको कुरा आज प्रमाणित भएको छ। किनभने नेवारी समुदायमा परम्परागत रूपमा नै ढाका टोपी र दौरा सुरुवालको चाहिँ लगाउने काम गरेको, मगर समुदायका मानिसहरूले ढाका टोपी पहिरने गरेको, विभिन्न किसिमका चाहिँ अन्य मङ्गोलियन समुदायका मानिसहरूले पनि यसको चाहिँ पहिरन प्रयोग गर्ने गरेको र दलित समुदायका मानिसहरूले पनि यस किसिमका पोसाकहरू प्रयोग गरेको र मुस्लिम समुदायका मानिसहरूले पनि झन्डै झन्डै दौरा सुरुवाल जस्तासँग चाहिँ मिल्लाजुल्ला खालका चाहिँ पोसाकहरू लगाउने गरेको र यी विभिन्न क्षेत्रको अध्ययन र अनुसन्धान गर्दा यो एउटा निश्चित जाति विशेष अथवा धर्म विशेष र सम्प्रदाय विशेषका मानिसहरूले मात्र प्रयोग नगरिकन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र दक्षिणमा तराईका फाँटदेखि हिमालय भेगसम्मका मानिसहरूले सधैँको लागि सबैको लागि प्रयोग गरिने सान्दर्भिक पोसाकको रूपमा भइरहेको कुरा सर्वविदितै रहेको छ। र पछि त्यसरी चाहिँ मन्त्री परिषदमा त्यस्तो किसिमको उद्घोष गरिसकेपछि पनि हाम्रा भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले फेरि पटक पटक ठाउँ ठाउँमा विभिन्न किसिमका प्रोग्रामहरूमा जाँदा चाहिँ ढाका टोपी दौरा सुरुवाल लगाउनु भएको र आफ्नो चाहिँ पोसाकको पहिचान दिनुभएको कुरा पनि हामीले सर्वविदितै पछि देखिरहेको अवस्था छ। र यस विषयमा सम्भवतः उहाँले कुनै कारणले यसप्रति आफूले पहिला गरेको उद्घोषप्रति आत्मग्लानि गर्नुभएको पनि हुनुपर्छ भन्ने पनि कतिपय मानिसहरूको भनाइ अथवा विचार रहेको छ। जे होस्, जसले जसरी भने तापनि ढाका टोपी सबैको लागि सधैँको लागि अत्यन्तै महत्त्वपूर्ण जुन पोसाक हो र दौरा सुरुवालमा मात्र नभइकन जुनसुकै प्रकारका ड्रेसहरूमा अथवा जुनसुकै प्रकारका पोसाकहरूमा पनि यसले चाहिँ शिरको चाहिँ गौरव अथवा मानिसको चाहिँ शान र इज्जतलाई प्रतिष्ठित बनाउने काम गर्छ भन्ने कुरामा हामी भुल्नु हुने अवस्था भने छैन। यस प्रकारले यस किसिमको हाम्रा राष्ट्रिय पहिचान, गौरव, इज्जत र प्रतिष्ठालाई जीवन्त राख्दै भावी पुस्तामा हस्तान्तरण गर्दै देश विदेशमा जहाँसुकै रहेका हाम्रा नेपाली र हाम्रो मूल नेपाली हो भनेर चिन्न चाहने र चिनाउन चाहने नागरिकहरूको लागि हाम्रो राष्ट्रिय गौरवलाई उच्च तुल्याउने र आफ्नो पहिचानलाई जीवन्त र मूर्त दिने उद्देश्यले हामी लाग्नुपर्छ र हाम्रो पुर्खाको संस्कृति, इज्जत, प्रतिष्ठा र अभिमानलाई जीवन्त तुल्याउनु आजको हाम्रो आवश्यकता हो।